सबैजनालाई नमस्कार। व्यावसायिक बाख्रा पालन अन्तर्गत भाग 15 मा आइपुगेको छु। भाग 15 मा आज बाख्राले बच्चा दिने बित्तिकै कस्तो चिजहरू खुवाउने, के खुवाउने त के दबाई खुवाउने जुन चाहिँ हामीले घरमै तयार गर्न सक्छौँ भनेर यसको बारेमा जानकारी दिँदैछु। र त्यसै गरी जाडो मौसममा निरन्तर रूपमा हजुरहरूले बाख्रालाई तन्दुरुस्त बनाउन र उनीहरूको चाहिँ इम्युनिटी पावर बुस्टअप गर्नको लागि पनि हजुरहरूले जुन यो मैले भनेको जुन औषधि छ यो औषधि हजुरहरूले खुवाउनु भयो भने खासै धेरै समस्या लगभग हजुरको 95% समस्याहरू चाहिँ सल्भ भएर जाने गर्छ। एकदमै कम लागतमा घरमै हजुरहरूकै किचनमा तयार गर्न सकिन्छ यो औषधि। र त्यसै गरी हजुरहरू यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला। आउने दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू हजुरहरू माझ लिएर आउनेछु र ढिला नगरिकन आजको विषयवस्तुमा प्रवेश गरौँ है त। बाख्रा ब्यायो, ब्याइसकेपछि के छ त, जुन उनीहरूले रगत फर्काउने गर्छ हैन, कन्टिन्युस हजुरको 15 दिन 20 दिनसम्म रगत फर्काउने गर्छ र त्यति मात्र नभएर उनीहरूले राम्रोसँग अम्रो पनि फाल्न सकेन, त्यस्तो समस्याहरू पहिल्यैदेखि फेस गरिरहनु भएको छ भने यो चिजले हजुरहरूको समाधान गरिदिने गर्छ। सामान्यतया पहिला सुरु हजुरहरूले लिनुपर्ने हुन्छ मेथी। मेथी लगभग लगभग हजुरको 100 ग्राम जति मेथी लिनुहोस्। त्यो 100 ग्राम जति मेथीलाई के गर्ने, मजाले एउटा कुनै भाँडामा राख्न सक्नुहुन्छ। र त्यसै गरी उतापट्टि 20 देखि 25 ग्राम जुवानो लिनुहोस्। त्यो जुवानो पनि हजुरहरूले कुनै एउटा भाँडामा ठिक्क रेडी पारेर राख्न सक्नुहुन्छ। र अझ अर्को कुरा के छ भन्दाखेरि लगभग लगभग 200 ग्राम जति के लिनु, भेली, जुन भेली मैले भनेको छु भेली लिनु। सबैभन्दा पहिला अब जुन त्यो मेथी छ त्यो मेथीलाई करिब करिब हजुरको आधी घन्टा जस्तो त्यसलाई के गर्नु, लगभग अब कति लिटर पानी राख्नुहुन्छ, लगभग हजुरको 1 लिटर पानी राख्नुहोस् र त्यो मेथीलाई मजासँग उमाल्नुहोस्। यानि कि त्यति बेलासम्म उमाल्नु जति बेलासम्म यसरी हजुरले मेथीको दानालाई समात्दाखेरि त्यो के होस् त, यसरी प्याच्च फुटोस्, त्यति बेलासम्म हजुरहरूले के गर्न सक्नुहुन्छ, पकाउन सक्नुहुन्छ। अथवा त्यो मेथीलाई एक दिन अगाडि नै हजुरहरूले पानीमा भिजाएर राखिदिन सक्नुहुन्छ र त्यही पानी सँगसँगै हजुरले के गर्ने, उमाल्ने, मजासँग उमाल्ने। र उमालिसकेपछि के गर्ने, त्यसमा जुवानो राखिदिने, जुन मैले भनेको जुवानो छ 25-30 ग्रामको जुवानो मजासँग त्यसलाई के गर्ने, उमाल्ने। र त्यसै गरी त्यसैमा फेरि लास्टमा अब पानी पाक्यो भन्ने बेलामा चाहिँ भेली हुन्छ, त्यो भेली लगभग लगभग 200-300 ग्राम हजुरले के गरिदिन सक्नुहुन्छ, त्यो भेली पनि राखेर उमालिदिने, मजासँग उमाल्ने। उमालिसकेपछि के बन्छ, एक किसिमको झोल बन्छ, मजाले हजुरहरूलाई मैले देखाएको छु त्यो किसिमको झोल बन्ने गर्छ। त्यो झोललाई अब के गर्ने, सर्र छानेर कुनै एउटा बोतलमा अथवा डब्बामा हजुरहरूले प्याक गरेर राख्न सक्नुहुन्छ र त्यो एक हप्ता डेढ हप्तासम्म खासै बिग्रिँदैन, त्यसरी प्याक गरेर राखेको राम्रो डब्बामा चाहिँ राख्न सक्नुहुन्छ। अनि अब जुन बाँकी रहेको छेक्रा छ त्यो छेक्रा हजुरहरूको यदि त्यो मेथी यस्तो गर्दा पच्किने खाले छ भने दानामा मिसाएर हजुरहरूले बाख्रालाई पनि दिन सक्नुहुन्छ अथवा गाईलाई पनि दिन सक्नुहुन्छ, भैँसीलाई पनि दिन सक्नुहुन्छ, कुनै पनि समस्या छैन। ब्याउने बाख्रालाई पनि दिन सक्नुहुन्छ, ब्याइसकेकोलाई पनि दिन सक्नुहुन्छ र अथवा जुन अरू गाई भैँसीहरू छ त्यसलाई पनि दिन सक्नुहुन्छ अथवा खसी बोकालाई पनि दिन सक्नुहुन्छ, केही फरक पर्दैन। सबैभन्दा पहिला मेथीले के काम गर्छ भन्दाखेरि उसको पेटमा भएको जति पनि फोहोरोहरू छ त्यो फोहोरोहरूलाई जुन रगत फर्काएको फर्काइ गर्यो अथवा अम्रो फालेन, त्यो फालेन भने पनि त्यसलाई बाहिर निकालिदिने काम गर्छ मेथीले। र त्यति मात्र नभएर पेट सम्बन्धी समस्या छ भने पनि मेथीले समाधान गर्ने गर्छ। र जुवानोले कुनै पनि ग्यास भित्रपट्टि ग्यास फैलिएको छ र त्यति मात्र नभएर गाई भैँसी बाख्राको दुध फुटेको छैन भने पनि त्यो दुध फुटाउने यानि कि दुध उत्पादन गर्ने, दुध निकाल्ने काम चाहिँ जुवानोले गरेको हुन्छ। यो त हजुरहरूले थाहा नै छ, हजुरहरूको घर घरमा युज हुने गर्छ। र भेलीले के गर्छ भन्दाखेरि त्यो पानीलाई स्वाद दिने गर्छ, जसले गर्दा उनीहरू एकदमै कमजोर भएको बेलामा ठ्याक्कै ग्लुकोजको मात्रा परिपूर्ति गर्ने गर्छ। खुदो पनि हाल्न सक्नुहुन्छ तर चिनी चाहिँ हाल्ने होइन है। धेरैजनाले सोध्नुभएको थियो यसको सट्टामा चिनी प्रयोग गर्न सकिन्छ कि सकिँदैन भनेर, र चिनी चाहिँ नराख्ने। अब कति खुवाउने भनेर यसको बारेमा तपाईँहरूलाई जिज्ञासा हुन सक्छ। अब त्यो के गर्ने भन्दाखेरि रेगुलर मात्रामा दिने होइन, जस्तो बाख्रा ब्याएको छ भने ठ्याक्कै हजुरहरूले त्यसको लगभग लगभग अब त्यो कति दिने त, कति मात्रामा बाख्रालाई खुवाउने भन्दाखेरि जस्तो बाख्रा बियाएको छ भने त्यो यदि मिश्रण हजुरले तयार गर्नुभएको छ भने 1 लिटर मनतातो पानीमा आधा लिटर त्यो मिसाइदिएर सर गाई भैँसी अथवा बाख्रालाई दिन सक्नुहुन्छ। धेरै एमाउन्ट भएर खासै फरक पर्दैन। यदि त्यसरी दिएको पानी उसले खाएन भने त्यो जुन बनाएको मिश्रण छ त्यो बनाएको मिश्रणलाई 100 ml जति सर के गर्ने ढुम्रोमा राखेर खुवाइदिन पनि सक्नुहुन्छ, जसले गर्दा उनीहरूको दुध फुटेको छैन भने दुध फुटाउने समस्या पनि समाधान हुने गर्छ। र त्यति मात्र नभएर उनीहरूको जुन चाहिँ पेटमा रगत फर्काएको फर्काइ गर्ने, फोहोरो फालेको फालै गर्ने गरेको छ भने पनि त्यो एक डेढ हप्तामा, त्यो एक हप्तामा मजासँग बन्द हुने गर्छ। र जाडो महिनामा पनि यो चिज हजुरहरूले दिन सक्नुहुन्छ, यो सबै बाख्राहरूलाई खुवाउन सक्नुहुन्छ, कुनै पनि फरक पर्दैन। र यो मिश्रणले के गर्छ भन्दा बाख्राहरूलाई अझ धेरै भोक लाग्ने त्यो इन्भाइरोमेन्ट पनि बनाइदिने गर्छ, जसले गर्दा बाख्राहरूले निरन्तर रूपमा घाँसहरू खाने गर्छ र बाख्राहरूको वेट चाहिँ के हुँदैन, घट्दैन। र यसरी हजुरहरूले जुन पकाएको झोल छ त्यही अनुसार हजुरहरूले के गर्न सक्नुहुन्छ, त्यसलाई बढाउन सक्नुहुन्छ। जस्तै अब अलिकति धेरै मात्रामा बाख्रा छ भने 1 किलो हजुरहरूले मेथी लिने, एक दिन अगाडि भिजाइदिने र त्यसै गरी हजुरको चाहिँ 200 ग्राम जुवानो लिने र त्यसै गरी हजुरको चाहिँ 2 किलो भेली लिने। त्यसलाई चाहिँ के गर्ने भन्दा एकै ठाउँमा राखेर अनि मजासँग 1 घन्टा 1.5 घन्टा पकाउने। पकाइसकेपछि त्यसको झोललाई कुनै डब्बामा राखेर 1 लिटर पानीमा अब त्यसलाई चाहिँ हजुरहरूले आधा लिटर त्यो मिसाएर पानीको रूपमा सबै बाख्राहरूलाई दिन सक्नुहुन्छ, अथवा पानीमा खाँदैन भने ढुम्रोको माध्यमबाट पनि खुवाइदिन सक्नुहुन्छ। यसरी चाहिँ यी कुराहरूमा हजुरले ध्यान दिनुभयो भने विशेष गरी घरमै बनाउन सक्नुहुन्छ यो बाख्रा ब्याउने बित्तिकै खुवाउन पर्ने जुन यो दबाई। र यो कति बेरसम्म खुवाउने भन्दा तपाईँहरूले अब कतिसम्म एफोर्ड गर्न सक्नुहुन्छ, खुवाउँदैमा फरक पर्दैन साथीहरू। निरन्तर रूपमा हजुरहरूले जस्तो हप्ताको एकचोटि खुवाउन पनि सक्नुहुन्छ अथवा हप्ताको दुईचोटि खुवाउन पनि सक्नुहुन्छ अथवा ठ्याक्कै हजुरको महिनाको 4 चोटि खुवाउन पनि सक्नुहुन्छ। अब तपाईँको रोटेसन के छ, तपाईँहरूले कतिको सक्नुहुन्छ, यो कुरामा चाहिँ भर पर्ने गर्छ। र जुन बाहिरपट्टि छानेर रहेको जुन बाहिरपट्टिको भाग छ त्यो भागलाई पनि त्यो विशेष गरी ब्याउने बित्तिकैको बाख्रालाई चाहिँ नदिनु होला। यदि त्यो एकदमै गलेको छ भने दिन सक्नुहुन्छ त्यसको जुन ऊ, किनकि त्यो बेलामा साह्रो बिहाएको बाख्रालाई एकदमै साह्रो दाना दिने होइन। यदि त्यही कुरा साह्रो छ भने त्यो बियाउने बाख्राले खायो भने अझ धेरै समस्याहरू आउने गर्छ। त्यही भएर त्यो झोल बनाएर दिनेको कारण के हो त, उनीहरू एकदमै तन्दुरुस्त होस्, दुध फुटाओस् भनेर। यही कुरा हजुरहरूले गाईलाई पनि अपनाउन सक्नुहुन्छ, भैँसीलाई पनि अपनाउन सक्नुहुन्छ, कुनै पनि दुई मत छैन। तर मात्र के भन्दा त्यसको हजुरहरूले मात्रा अलिकति वेटको आधारमा 25 किलोभन्दा माथि 50 किलोसम्म छ भने हजुरहरूले 300 ml अथवा 200 ml को त्यो झोललाई 1 लिटर पानीमा मिसाएर दिनुहोस्। 50 किलोभन्दा माथिको छ भने ठ्याक्कै हजुरको 1 लिटर पानीमा 500 ml त्यो मिसाएर दिनुहोस्। उनीहरूको रिजल्ट हजुरले 1 देखि 1.5 हप्तामै उनीहरू कतिको चेन्ज हुन्छ त, कतिको दुध फुटाउँछ त भनेर तपाईँहरू आफै फिल गर्नुहुन्छ। र यो कुरा हामीले आफ्नो फार्ममा बाख्रालाई, गाईलाई हैन गर्दै आएको कुराहरू चाहिँ हजुरहरूलाई सेयर गरेको हो। र मैले केही कुराहरू बिराएको छु, केही कुराहरू छुटेको छ भने तलपट्टि कमेन्टमा कमेन्ट गरिदिन सक्नुहुन्छ। आउने दिनहरूमा यस्तै यस्तै भिडियोहरू लिएर हजुरहरूमाझ उपस्थित हुनेछु। आज चाहिँ बिदा चाहन्छु। हस्त नमस्कार।